नमस्कार। मातृशक्ति र ममताको सम्मानमा मनाइने मदर्स डेको अवसर पारेर गत मे 9 तारिकका दिन Nepalese Community Society of Calgary एनसिएससीको प्राङ्गणमा एक भव्य र सभ्य कार्यक्रम समापन भएको छ। प्रवासमा रहेर पनि आफ्नो संस्कार र आमाप्रतिको श्रद्धालाई कसरी जोगाउन सकिन्छ भन्ने एउटा सुन्दर उदाहरण यस कार्यक्रममा देखियो। आजको भिडियोमा म तपाईँहरूलाई उक्त विशेष दिनका प्रमुख आकर्षणहरू र कार्यक्रम कसरी समापन भयो भन्ने बारेमा जानकारी दिनेछु।
यसपटक छोराको
नाटक छ। जुन नाटकले चाहिँ मलाई पनि मिनाजी पनि हाम्रै टिमको एउटा
कथामा सुख र दुःखका क्षणहरू छन्।
आमा भएर बोकी हेर सन्तान।
कुरालाई हाम्रो संस्कार आइरहेको कुरालाई हाम्रो संस्कार यस्तो समावेश।
कार्यक्रमको सुरुवात निकै उत्साहजनक थियो। नेपाली कला संस्कृति झल्किने विभिन्न सांस्कृतिक नृत्यहरू र सुमधुर गायनले हलमा उपस्थित सबैलाई मन्त्रमुग्ध बनाएको थियो। बालबालिकादेखि युवासम्मले आमाका लागि समर्पित कविता वाचन गर्दा वातावरण निकै भावुक र प्रेमिल बनेको थियो। यी प्रस्तुतिहरूले हाम्रो नयाँ पुस्ता पनि नेपाली भाषा र संस्कृतिप्रति कति सचेत छ भन्ने प्रष्ट पारेको थियो। यसपटकको कार्यक्रममा केही नयाँ र फरक प्रयासहरू गरिएका थिए। मदरहुड जर्नी प्यानल आमाहरूको सङ्घर्ष, अनुभव र ममताको यात्रालाई प्यानल छलफल मार्फत प्रस्तुत गरिएको थियो, जुन निकै प्रेरणादायी थियो। पिक्चर्स अफ सिनियर्स कार्यक्रमहरूको सबैभन्दा ठूलो सरप्राइज चाहिँ वरिष्ठ आमाहरूको तस्बिर अनावरण थियो, जसले ज्येष्ठ नागरिकप्रतिको हाम्रो सम्मानलाई अझ उच्च बनाएको छ। नाटक गीता शर्माजी र उनको टिमले प्रस्तुत गरेको विशेष नाटकले आमाको महत्त्व र सामाजिक परिवेशलाई मार्मिक ढङ्गले प्रस्तुत गरिएको थियो। औपचारिक सत्रमा संस्थाका अध्यक्ष श्री प्रकाश बस्याल पाल्पाली, महिला संयोजक समृद्धि पाण्डेजी र मेला अध्यक्ष श्रीकान्त अर्यालजीले आफ्नो मन्तव्य राख्दै आमाहरूको भूमिका र समुदायको एकतामा जोड दिनुभएको थियो। उहाँहरूले प्रवासमा नेपाली पहिचान जोगाउन यस्ता कार्यक्रमहरूको ठूलो महत्त्व रहेको बताउनुभयो। औपचारिक कार्यक्रमपछि केही रमाइला खेलहरू पनि खेलाइएको थियो, जसले उपस्थित आमाहरूको अनुहारमा खुसी ल्याएको थियो। अन्त्यमा सबैले सँगै बसेर स्वादिष्ट रात्रिको भोजन गर्दै कार्यक्रमको बिट मारिएको थियो। यो कार्यक्रमको सफल पार्न अहोरात्र खट्नुहुने सम्पूर्ण आयोजक टिम र सहभागी महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद। आमाहरूको यो सम्मान सधैँ रहिरहोस्। सामग्री उत्पादनमा गीता शर्माको साथै म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा। हस्त, धन्यवाद।